एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24मा प्रतिगामी षड्यन्त्र भएको बताउनु भएको छ। त्यस षड्यन्त्रले वैधानिक सरकारलाई अवैध ढंगले विस्थापन गरेको उहाँको दावी थियो। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार काठमाडौँमा आयोजित नेपालको कम्युनिष्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक कार्यक्रममा उहाँले जेनजी पुस्ताको आन्दोलनलाई प्रतिगामी षड्यन्त्रको संज्ञा दिनुभयो। नेपालको वामपन्थी आन्दोलनलाई मुख्य रूपमा टार्गेट गरेर र वामपन्थी आन्दोलनलाई मात्रै होइन, लोकतान्त्रिक आन्दोलनलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रलाई सिद्ध्याउने गरी षड्यन्त्र भयो। यो लोकतान्त्रिक आन्दोलन हुनै सक्दैन। उहाँले सरकार बनाउने, अपदस्थ गर्ने, सरकार फेर्ने, सबै गर्ने, संसद अवैधानिक ढंगले भंग गर्ने, वैधानिक सरकार भंग गरेर असंवैधानिक सरकार गठन गर्न पाइँदैन, तर नेपालमा त्यो भयो। आफूहरूको कमीहरू रहे पनि आत्मसमीक्षा गर्ने उहाँले बताउनुभयो। तर हामीले देश बर्बाद पार्यौं भन्ने भाष्य गलत हो। बर्बाद पारेनौं, अगाडि बढायौं, प्यारामिटरहरू हेरौं, उहाँको भनाइ थियो। त्यस्तै ओलीले एमाले मुलुकमा असाधारण काम गरेको दावी गर्नुभएको छ। एमालेको नीति, काम र गन्तव्य एकदमै सही दिशामा रहेको उहाँको जिकिर थियो। उहाँले आफूले नीति परिवर्तन गर्नका लागि वाम एकताको कुरा नगरेको स्पष्ट पार्नुभयो। उहाँले मुलुकमा प्रतिगमन बढिरहेको भन्दै त्यसमाथि हस्तक्षेप गर्न वाम एकता जरुरी रहेको बताउनु भएको छ। त्यस्तै उहाँले लोकतान्त्रिक शक्तिहरू मिल्न नदिन र प्रतिक्रान्तिको बाटोमा मुलुकलाई अगाडि बढाउने उद्देश्य प्रेरित समूहहरूले नेकपा एमाले माथि समेत हात हाल्ने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। उहाँको भनाइ थियो, लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसरी फुटाइयो, किन फुटाइयो, फुटेर के भयो, नेपाली कंग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गर्यौं, फुट्ने बेलामा चम्किँदै फुट्छ। मुस्किलले एकता गर्यो, सजिलोसँग फुट्छ, त्यो हामीले देखेका हौं। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्छ। आजको अवस्थामा प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छाड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत र सजग छ। त्यस्तै उहाँले प्रतिगमनलाई पराजित गर्न वामपन्थी र लोकतान्त्रिक शक्ति मिल्नुपर्ने बताउनु भएको छ। कहाँबाट समाजवाद निर्माण गर्ने कुरा छँदैछ। यति